नमस्ते, म आज रिप्तीकोट गाउँपालिका 8 आरेफान फेकमा आएको छु। एकजना आरेफान फेकमा बस्ने स्थायी निवासी श्री भुवन सिंह छहरीजी हुनुहुन्छ। उहाँको कान्छो सुपुत्र श्री ताराबहादुर छहरी उमेरले 28 वर्ष पुग्नु भएको छ र जन्मदेखि शारीरिक हिसाबले अपाङ्ग र अशक्त र जन्मेको 28 वर्षदेखि घर भित्रको घर भित्रै एक कठिन दुःखदायी र कष्टकर जिन्दगी कटाउँदै आउनुभएको छ। र म आज उहाँकै स्थायी निवास आरेफान फेकमा आएको छु र केही संवाद गर्ने क्रममा छु। हेरौँ उहाँको छोरा सुपुत्र श्री ताराबहादुर छहरीज्यूलाई खासमा के भएको रहेछ र किन उहाँ 28 वर्षदेखि अशक्त र अपाङ्ग हुनुभएको छ। उहाँको विस्तृत जानकारीको लागि म उहाँकै स्थायी निवास आरेफानमा आएको छु। अहिले उहाँको घरमा आएको छु र उहाँको बाबुको छोराको विषयवस्तुको बारेमा एउटा चाहिँ विचारहरू कसरी भइदियो, कसरी चाहिँ स्याहार सुसार गर्नुभएको छ र कसरी चाहिँ उहाँले चाहिँ समय दिन भ्याउनु भएको छ, कस्तो किसिमको बिमार हो भन्ने विषयमा चाहिँ म आज उहाँकै आफ्नै निजी निवासमा आर्यफानमा चाहिँ आएको छु। बुवा नमस्कार चाहिँ, ल आरामै हुनुहुन्छ कि है?
हजुर।
ए, बुवाको चाहिँ पहिला शुभ नाम बताइदिनु पऱ्यो। हजुरको नाम?
मेरो भवान सिंह छहरी।
भुवन सिंह छहरी।
हजुर।
ए, अनि बुवाको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो आमा हुनुहुन्छ, मेरो जहान छ,
हजुर। हजुर। अनि छोराहरू?
छोराहरू सात भाइ छन्।
सात भाइ। सात भाइ छोराहरू।
हजुर।
ए, छ बहिनी चाहिँ बुहारीहरू।
छ बहिनी बुहारी छन्। हजुर।
ए, हजुरको यो मैले बाबुको बारेमा चाहिँ कान्छो छोराको बारेमा सोध्न चाहेँ, यो अवस्था कसरी भइदियो यो चाहिँ?
ए कसरी भयो, अब सुई लाउन लगेको थियो के अरे, सुई लाउन लग्यो त्यहाँ।
जन्मिँदाखेरि तपाईँको सकुशल नै जन्मिएको हो?
हजुर। जन्मदा हजुर राम्रै जन्मो, सुई लाउन लगियो, सुई लाउन लगेपछि शून्य।
शून्य। कति महिनापछि, जस्तो जन्मेको कति महिनापछि यस्तो फरक चाहिँ पाउनुभयो?
6 महिनापछि। हजुर, 6 महिनापछि।
6 महिनापछि तपाईँहरूले चाहिँ फरक पाउनुभयो।
हजुर। यसो बज्रिङ बज्रिङ गर्छ के अरे भन्दा खुट्टा अरू यसो टाढा चलाउँछन् बच्चाले, यसले यता घोसेको के उल्टो यता।
हो, उल्टो। ए, अनि त्यहाँ तपाईँले मेडिकल हस्पिटल हेल्प स्वास्थ्य चौकीतिर पनि लिएर जानुभयो।
हजुर।
त्यहाँ स्वास्थ्य चौकीमा लिएर जाँदाखेरि जस्तो स्वास्थ्य कर्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो?
उहाँहरूले तालिम गर्न पठाउनु भएको थियो के अरे, दबाई सबाई दिनुभयो, दबाई सबाईले पनि भएन, तालिमले पनि भएन।
ए, कस्तो किसिमको तालिम भन्नाले?
तालिम त मान्ने यो मसलम मलम सलम दिएर
ए, तालिम, ए मान्ने। ए, खास के कारणले गर्दाखेरि यस्तो भएको भन्ने कुरा उहाँ स्वास्थ्य कर्मीहरूले बताउनु भयो, भन्नुहुन्थ्यो?
बताउनु भएन।
के भन्नु भएन? ए, भनेको हजुरको कान्छो छोरालाई मात्रै यस्तो अवस्था, यस्तो अशक्त अपाङ्ग चाहिँ भयो बाबु चाहिँ।
हजुर हजुर हजुर।
ए, अनि कति वर्ष भयो ठ्याक्कै यो मलाई भन्नुहोस् त, कति वर्ष चाहिँ भयो?
यो ठ्याक्कै 28 वर्ष भयो।
28 वर्ष है, उमेर अब ठ्याक्कै 28 वर्ष भयो।
हजुर।
28 वर्षदेखि तपाईँले कसरी समय दिँदै आउनु भएको छ यस्तो?
यस्तै हो, अब भोक लाग्दाखेरि रुन्छ, पानी खाँदा आ गर्छ, कहाँ त भोक आयो भने खुवाइदियो, पानी खाँदा आयो भने खुवाइदियो, त्यही हो।
हजुर।
म घर बसे पनि त्यही हो, आमा घर बसे पनि त्यही हो।
ए ए, जस बातचित कस्तो छ भाषा, जस तपाईँले भन्न खोजेको भाषा तपाईँले बुझ्नुहुन्छ?
यसले चाहिँ ग्याङ ग्याङ गर्छ, त्यही हो, अरू केही
ए, त्यो गर्न खोजेको चाहिँ बोल्न खोजेको त्यो बोल्न खोजेको।
बोल्न खोजेको, भोक लाग्यो भनेको होला भन्ने त्यही हामीले लिन्छ।
ए, जस तपाईँले त्यसरी चाहिँ बुझ्नुहुन्छ।
हजुर
ए, अनि यही बाहिर राख्ने, त्यसपछि फेरि भित्र सुताउन लिएर जाने, जस यहीँको यहीँ होइन, दलानको दलानै 28 वर्षसम्म निरन्तर दलानको दलानमा।
हजुर हजुर त्यही हो। हजुर यही हो। हजुर हजुर।
ए, अनि के छ त अब जस्तै अब उपचारको कुराहरू के छ तपाईँले?
अब उपचार त
के यस्तैको स्याहार सुसार मात्रै गर्ने हो कि अथवा उपचार केही पनि छैन?
त्यो उपचार त के उपचार हुन्छ र, केही पनि हजुर।
ए, रोगसोग केही होइन, तर यो
हामीलाई चाहिँ महिनाको 2-3 चोटि हामीलाई रोग लागेकै छ, यसलाई रोग लाग्दैन ल हेर्नुहोस् न।
रोग लाग्दैन।
अँ
ए 27-28 वर्षदेखि यस्तै उपचार केही गर्न परेको छैन।
यस्तै त। केही त गर्नु परेको छैन, एउटा केही दबाई खुवाउनु परेको छैन।
ए ए उहाँको हात खुट्टा चाहिँ के छ हजुर? कमजोर जस्तो छ?
कमजोरै हो कि।
कमजोरी छ, यसो देखाइदिनु त।
हेर्नु न यी यस्तो हो कि, यस्तो हो, यो खुट्टा र यो खुट्टा अब यसो गरेर चल्थ्यो के अरे अरूको, हाम्रो पनि त्यस्तै चल।
ए ओहो है बाबु देखाइदिनु। ओहो भनेपछि यो वृद्धि हुन पाएन, विकास हुन पाएन।
हजुर, यो त यो र यो यसो गऱ्यो कि, यसो गर्दा गर्दा त्यहाँबाट यता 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 जोडिँदै आयो, त्यस्तो हो।
ओ ए ओहो त्यही त।
होइन, नडराउ, केही पनि हुन्न, केही पनि, केही पनि हुन्न।
ए जस बाबुले चाहिँ घरको परिवारका सदस्यहरूलाई मजाले चिन्ने,
हजुर, चिन्ने
चाहिँ यो चिन्ने बुझ्ने चाहिँ, तर बोल्न नसक्ने होइन?
बोल्न नसक्ने। यो गाउँघरको जाउन सके आओस्, यहाँ आयो भने पनि हे गर्छ।
जस्तै अब हजुर।
यहाँ आउँदै त्यो आफ्नो भतिजा छोराहरूले केही केही लगिदियो भने पनि हे गर्छ, लगिदियो भने भन्न खोजेको, यसले लगिदियो भन्न खोजेको हे गर्छ।
ए लगिदियो भन्न खोजेको थियो, त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। ए
त्यहाँ त हामीले यस्तो लगेको छौँ, हजुरबा हजुरबा आमा भन्छन्, तब अपाङ्गले बताएको थियो भने भन्छौँ कि हामीले।
ए त्यो सङ्केत चाहिँ गरेको होइन, त्यो सङ्केत चाहिँ तपाईँहरूले बुझ्नु भएको छ।
हजुर हजुर, बुझ्ने हो।
जस्तै खानपान कस्तो किसिमको छ? खानपानहरू
खाना त अब खुवाइदिने,
कसरी खिलाउनु भएको छ? खिलाइदिने?
अब हामीले खाँदाखेरि खुवाइदिने, त्यही मिल्दैन।
ए उठाउन मिलेन त्यो सुतेको सुते?
अब उठाउँदाखेरि त घसेर उता जाने हो, यो डाँडैले मिल्दैन।
ए ए भने सुतेको सुतै विगत 28 वर्षदेखि सुतेको सुतै।
सुतेको सुतै भयो, सुतेको सुतै।
अनि दिसा पिसाब गर्दा हजुरले स्याहार गरिदिनुहुन्छ?
यही हो हजुर, यही बोरा छ, पिसाब जान्छ के अरे, दिशा त्यही बोरामा अडिन्छ, त्यही फालिदिन्छौँ, त्यही हो।
ओहो है, भनेपछि त छोड्नै भएन कसैले, घरको परिवारका सदस्यहरूले त एक दुईजना त हुनै पर्यो।
छोड्नै भएन क्या। हजुर, हुनै पर्यो कि न।
जस्तै कहिलेकाहीँ मेलापात गएको बेलामा होइन, चाडपर्वमा कहीँ कतै गएको बेलामा होइन, अनि एक दुईजनाले चाहिँ हुनै पर्यो।
हजुर, छोड्ने कि आमा यताउति गयो भने म बस्ने, म यताउति गएँ भने आमा बस्ने हो, त्यही हो।
ए
हजुरआमाले सक्नु भएन, हजुरआमा बस्नुहुन्छ।
हजुर हजुर। ए अहिले हजुरहरू सबै परिवारहरू एकमुष्ट सँगै हुनुहुन्छ कि?
एकदमै छुट्टिए पाटिए सबै।
ए सबै छुट्टिनु भयो।
हजुर, सबै छुट्टिए।
ए
काइलोको घर कहाँ छ, राइलोको यो हो, माइलोको त्यो हो, साइलो र ठुलो चरा पुगेको छन्।
हजुर। ए हजुर कुन छोरासँग चाहिँ बस्नु भएको छ?
म ग्वाइलासँग बसेँ।
ग्वाइला।
हजुर, त्यहीसित बसेको छु।
ए उहाँ कहाँ हुनुहुन्छ?
ऊ अहिले मनरासी गएको छ।
मनराज।
हजुर हजुर
ए उहाँसँग बस्नु भएको छ। अनि त्यसपछि बाबु कान्छो छोरालाई चाहिँ होइन स्याहार सुसार ए
हजुर, नाति नातिना छन्, तिनीहरू स्कुलतिर गएका छन्।
ए त्यही त। अनि अब अरू यो कहिलेकाहीँ यस्तै अपाङ्ग मतलब गाउँपालिकातिरबाट यस्तो अपाङ्ग भत्ताहरू यस्तो व्यवस्था मिलेको छ?
हजुर, मिलेछ, मिल्यो
मिलेको छ। ए कहिलेकाहीँ यो विभिन्न टोल समिति यता विकास यता गाउँपालिका विभिन्न सङ्घ संस्थाहरूबाट कहिलेकाहीँ भेट्न आउनु भएको छ?
नै नै।
हेर्न आउनु भएको छैन। ए त्यही त। अब भनेपछि एउटा चाहिँ अनौठो चिज चाहिँ के लाग्यो भन्दाखेरि अब अहिलेसम्म रोग लाग्यो होइन, त्यस्तो त्यस्तो प्रायः तपाईँले जान्नु भएन एक दिन।
लाग्यो भने एक दिन, लाग्यो भने एक दिन वाक्ने एक दिन फेर्ने, त्यही हो।
ए
न्याय भने त्यो यसलाई यस्तो भयो भनेर बोकेर लैजान परेको छैन अझैसम्म। हेर्नुहोस्,
त्यस्तो है।
त्यस्तो
भनेपछि प्रकृतिले त्यस्तो गराइदिएको जस्तो लाग्यो होइन। अब त्यो रोगै नलाग्ने अब यस्तो भए पनि होइन।
त्यस्तो गरेर
ए त्यही त। खानपान त अब तपाईँहरूले जस्तो खानुहुन्छ त्यस्तै हो।
हामीले जस्तो खाने त्यस्तै।
त्यही त। ए
हामीलाई भए पेट दुख्ने, छेराउने, ज्वरो आउने गर्छ, यसलाई केही पनि गर्दैन। त्यही कहिले कसो गर्छ।
ए
हामीलाई महिनाको 3-4 चोटि हामीलाई रोग लाग्छ।
त्यही त हो। ए भनेपछि भित्र राख्ने, त्यसपछि भित्र अनि यता बाहिर स्याहार सुसार।
अँध्यारोमा भित्र लाग्छौँ, त्यहाँदेखि साँझ बिहेन भएपछि फेरि
ए ए
आफैले हेउ हेउ गर्छ के अरे, ए आफैले हेउ हेउ गर्छ के अरे बाहिर आउनलाई, त्यही हो।
है ए हजुर हजुर। ए जस उहाँले सङ्केत चाहिँ दिनुहुन्छ यताउता।
दिन्छ दिन्छ।
ए ए
राति सुत्न त भित्र लैजानुहुन्छ।
हौ हौ गर्छ।
सुत्नको लागि। यसो तपाईँहरूले पनि यसो प्रश्न केही सोध्नु छ भने यसो सोध्नुहोस्।
सुन्नु।
होइन।
भनेपछि अब अरू कुरा त अब छोड्नै नमिल्ने अवस्था होइन, अब एकजना दुईजना रैथान हुनै पर्यो होइन।
छोड्नै नमिल्ने अवस्था। हजुर पऱ्यो।
त्यो अवस्थाले कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ यसो मेलापाततिर तपाईँहरू जानु पर्यो भने एक्लै त राख्नु भएको छैन?
यहाँदेखि जाँदाखेरि चाहिँ छोड्छौँ,
ए
यही झुलले खप्पो ढाक्छौँ, त्यहाँ त बसै हामी फल्ना ठाउँ जान्छौँ, यहीँमुनि हुन्छौँ भनेपछि बस्छ,
ए ए त्यही त।
त्यहाँदेखि चाहिँ छोड्नै नमिल्ने।
ए भनेपछि बच्चादेखि अहिलेसम्म है 28 वर्षसम्म।
हजुर
त्यही त।
यसलाई लैजानु पऱ्यो भने पार अब चारजना चाहिन्छ, त्यसलाई घर जा भन्न पनि भएन, त्यो खेतालाई मन नफिर्काउनसम्म यहाँ बसेको हुनुपर्छ, त्यो खेता रोक्नुपर्छ तिमीले यस्तो अवस्था छ।
कहिलेकाहीँ अब यहीँ गाउँमा पनि अब मेलापात कहिलेकाहीँ हुन्छ नि त, अब मर्दा पर्दा विवाह वर्गतिर जाँदाखेरि सबै परिवार जानुभयो भने उहाँलाई पनि कस्तो लिएर जानुहुन्छ कि
हजुर हजुर गइन्न, एउटा बस्ने जाऊ कि, एउटा त बस्ने पुर्ने जाऊ,
एउटा बस्नु पर्यो, पाले पालो गर्ने? ए त्यही त।
त्यस्तो छ।
अवस्था बढी तपाईँले नै स्याहार सुसार गर्नुभएको छ।
हामी बुढाबुढीले त गर्छौँ।
ए त्यही त। ओहो।
अहिले उता खेतातिर जानु परेछ, काम छ। अब बुढी घर बस्ने हो, म खेतातिर धान सान रोपेर आउने हो, त्यस्तो।
ए ए त्यही त। स्थिति अलिक गम्भीर है, नाजुक रहेछ।
आमाले सक्नुभयो भने तिम्रो जावर खेत रोपिरह, छिटो रोपिरह भन्नुहुन्छ।
अब यताउता स्याहार्दाखेरि अब शरीर दुख्ने यताउता त्यस्तो गर्दाखेरि सङ्केत दिने त्यस्तो छ।
सेयर नै छैन।
ए ए ठिक छ, ठिक।
साँझमा हामी छैनौँ, हामी बुढाबुढी छैनौँ भने अब चाहिँ बुहारी हो, यता सार्दैन भनेर बोलाउने हो।
ए ए त्यही त। उहाँको मुख पनि अलिक बाङ्गो हो।
यो सुतेको सुतेको कि चाहिँ पाकिन्छ।
सुतेको सुते है, शरीर पनि कस्तो नपट्टा होइन, कति त्यो पाटिन्छ नि त, पाटिँदा पाटिराखेको होला होइन, बोल्न पो नसकिरहेको होइन।
पाटिन्छ पाटिन्छ, नपाटिने त कुरै छैन।
28 वर्षसम्म निरन्तर सुतेको सुते।
हजुर सुतेको सुते।
ए ए त्यही भएर यहाँ चाहिँ आइयो बुवा होइन।
हजुर
त्यही दिन बाटोमा।
त्यही हो, अब स्वास्थ्य ल कामना छ।
ल यो राख। आउनु हो, राम्रो हो, हेर्न आउनुभयो।
हजुर हजुर।
अब यहाँ देखाउन ल्याउनु भन्ने हो भने अब मैले भने नि चारजना मान्छे चाहिन्छ, त्यसलाई बस, अब बसिन्छ यो अर्नी पानी खा, त्यहाँ त घर ल्याएर खा भनेर हेर्नु आउनु पर्यो, उ गर्नु पर्यो
म यसो सानो एउटा ऊ मात्रै हो होइन, म यहाँ राखिदिन्छु है।
भन्छ।
हुन्छ ल ल हुन्छ, यहाँ समाउनुहोस् है ल। हुन्छ ठिक छ, त्यही भएर होला होइन, ठिकै छ।
पहिला पहिलाकाले केही गर्नु होइन, तर सोमवारको एउटा नारायण लामटाङले
ए ए ए चिन्नुहुन्छ? ए ए नारायण लामटाङ्गे हाम्रो अङ्कल हो, म पनि लामटाङ्गे हो कि।
र राजुले हजुर जति उहाँहरूले उ गरेर मैले नसकेकोलाई अब केही गर्दा पनि सकिन्न, त्यहाँबाट उ गरिदिनु भयो, गाडी रिजर्भ गरिदिनु पठाइदिनु भयो है।
ए हो है।
त्यहाँ त लिएर जान आफू जानुभयो र त्यहाँ त भत्ताको कागज सागज बल्ल बनायो।
ए
नै भने त आएको वडामा आएको पनि उतै 3 सालसम्म रोकियो।
ए
त्यहाँमा त लैजा भन्छ, लैजा भन्छ, के गरी लग्ने हो भनेपछि हजुर हजुर त्यहाँ त लिएर पनि लगिन्।
हामी पहिला पनि आएको थियौँ बुवा। त्यतिखेर।
ठिक छ अब एटलिस्ट।
त्यहाँ त दुई चारजना भएपछि उताबाट गाडी रिजर्भ गरेर त्यहाँ त बल्ल लगाएको थियो नि।
ए ए हजुर हजुर।
त्यहाँ त अहिले
ए ल हुन्छ त बुवा, ल एकदम भेट्न पाइयो होइन, बाबुको अब स्वास्थ्य स्थितिको बारेमा पनि बुझ्न पाइयो है।
भत्ता हस् हजुर आउनु होला, घुम्नु होला, राम्रो हो।
ल हुन्छ बुवा, हस् ल हस्।
हस् हस्।